Hello friend, welcome to my vlog. आज चाहिँ मेरो ससुराबाको श्राद्ध रहेको छ। मेरो हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ अनि मैले चाहिँ सिधा दिनलाई गइरहेको छु। मन्दिर रहेको छ, नजिकै मन्दिर भएकोले सजिलो छ। हामी चाहिँ मन्दिरमा आएर सिधादान गर्दैछौँ।
यो कुवाको है?
हजुर, बुवाको बेलदार चलाउने, बेलदार चलाउने, बेलदार।
के नाम हो? बेलधर। ल, ओम मङ्गलम भगवान विष्णु मङ्गलम ध्वज मङ्गलम पुण्डरीकाक्षं मङ्गलाय तनो हरे। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तद्भुतं दर्शितं येन तस्मै श्री गुरुवे नमः। पिपल बेला चढाइदिनु गुरुवे। पहिला यसो तर्पण गर्नु। यो हातमा लिनु, जौती लिनु हातमा, यो अक्षता अलिकति पानी राख्नु, पानी राखेर यसो हातमा अर्को लिनु, हजुरले फुल लिनु। नाम पुत्रद्वारा अस्मत् पितृ उहाँ हुनुहुन्छ बुवाको नाम
बेलदार चलाउने।
बेलधर चलाउने पितृ आत्म शान्ति नमः स्वाहाय बोधाय नित्यमेव एक पार्व श्राद्ध अन्तर्गते 2082 भाद्र कृष्ण पक्षे अद्य गोत्र के हो?
कसरी?
राख्नु। हात नमो नमो ओम नमो ब्रह्म देवाय भगवान जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ल अब यहाँ थोरै जल मात्रै राख्नु, अलि नचलाउनु। राख्नु। हरिओम तत्सत् हरिओम तत्सत् हरि ओम विष्णु ओम विष्णु भन्नु है। श्रीमद् भागवत महापुराण विष्णु राघवाय परशु मानस सकल स्वाहाय स्वधाय नित्यमेव नमो नमो। ओम देवताभ्यो पितृभ्यश्च बहायोगी भएव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमो। ओम देवताभ्यो पितृभ्यश्च। यसो देखाउनु चाहिँ यहीँहरू देखाउनु। अलि यहीँ राख्नु, अलि पछि भन्नु होला। यतापट्टि फर्काएर हो। ल आउनु। जल लिनु, फुल लिनु, अक्षता लिनु, यो भाँडा चलाउनु है। हरिओम तत्सत् हरिओम तत्सत् हरिओम तत्सत्। विष्णु विष्णु तीर्थमा कलियुग नेपाल देशे पाशुपत क्षेत्र ललितपुर महानगरपालिकायां श्रीमद् भागवत महापुराण विष्णु राग पर्व मानस सत्य द्वापरान्ते कलियुग नेपाल देशे विष्णु पर्वत क्षेत्रे पाशुपत क्षेत्र भाद्र कृष्ण पक्षे नवमी तिथौ अन्तर्गते यथा नाम पितृः देवाय भगवान कृष्णाय गोविन्दाय नमो नमः। ल उत्तरबाधा विनमोद धन सुतंगिता मनुष्य मत्प्रसादेन भवन्ति न संशय। ओम देहि सौभाग्यम आरोग्यम देहि मे परमशिवं रूपं देहि धनं देहि ईश्वरं देहि। ओम श्री सत्य लक्ष्मी देवतम्या बहुरात्रे पार्थिव रानी निखाण मुमैखाण श्री महाकाली बाण सरस्वती आशीर्वाद रोग निवारण शत्रु निवारण पितृ आशीर्वाद प्राप्ति सुशान्ति सुम आयुष्मान दीर्घायु भव। अब नानीलाई हजुरलाई।
म नानीलाई हजुर गएर सजिलो भएको छ हामीलाई। बनाए आयो।
मलाई के रे?
भयो। पहिले चिया खाऊँ अनि हामी काम स्टार्ट गरौँ। चिया पाकेर रेडी भइसक्यो मेरो। अचार बनाउनुको लागि काँक्रो काटेर रेडी गरेको छु। काँक्रोको आलुको अचार साधेको। अचारको लागि पनि आलु सफा गरिसकेको छु मैले, आलु र काँक्रोको अचार। पुरी बनाउनुको लागि पिठो मलेर रेडी राखेको छु। यो सिमीको तरकारी बनाउने आज। सिमी चाहिँ मैले काटेर रेडी गरेको छु, अब एकछिनमा पकाउने। खिर बनाउनुको लागि दुध राखिसक्यो मैले। यसमा चाहिँ म खिर बनाउँदैछु प्रसादको लागि। यो चाहिँ टाइचिन चामल खिर बनाउनुको लागि। यसले चाहिँ खिर एकदमै मिठो बन्छ टाइचिन चामलले।
Difficult moment, yeah.